Subscribe and press the bell icon to never miss any update.
शाकाहारी आन्दोलनले पुगेन, हामी मांसाहारी आन्दोलन गर्छौँ, हामी रक्तपात मचाउँछौँ, हिंसा मचाउँछौँ, हामीले 10 वर्ष जनयुद्ध गरेर आएको हो। नागरिकता सङ्कलन गर्दै हुनुहुन्छ भन्ने हामीले पनि सञ्चार माध्यमहरूमा थाहा पाएका छौँ। उहाँहरू पासपोर्ट बोकेर हिँड्ने दिनमा पुग्नुहुनेछ। उहाँहरूले कहाँ ल्याउनु भएको छ त अविश्वास प्रस्ताव? अविश्वास चाहिँ सिधै संसद सचिवालयमा दर्ता हुन्न भन्ने कानुनी हेक्का पनि उहाँलाई भएन। अहिलेको लडाइँ चाहिँ मूलत व्यक्तिगत तहमा शत्रुतापूर्ण ढङ्गले, असाध्यै अनुचित ढङ्गले उहाँमाथि हमला गर्ने काम श्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालकै।
छ। त्यस्तो भए प्रधान
नेपाली कङ्ग्रेसको नजरमा पुष्पकमल दाहाल प्रचण्ड एउटा ठुलो धोकेबाज। निर्वाचन आयोगले फैसला गर्यो भने यो नेकपाको विषय पुष्पकमल दाहाल प्रचण्डसँगको विवादको विषय रहन्न। विघटित भएको प्रतिनिधि सभाको संसदीय दलको बैठक बसेर पहिला भित्ते राष्ट्रपति भने जस्तो संसदीय दलको नेता घोषणा गर्नुहुन्छ, अनि चाहिँ संसद पुनर्स्थापना भइसकेपछि, प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि संसदीय दलको बैठक बोलाएर चाहिँ बहुमतले हामी नेता भयौँ भन्न किन नसके त्यो? तर हाम्रो उपस्थितिमा जस्तो एउटा जिल्लाबाट दुईटा बस ल्याउनलाई त त्यहाँका अविश्वासको प्रस्ताव ल्याउनका निम्ति उहाँहरूले वैकल्पिक प्रधानमन्त्रीको उम्मेद्वारसहित चाहिँ त्यहाँ प्रस्तुत हुनुपर्छ।
खर्च कहाँबाट आयो? खर्च कहाँबाट लाग्यो? स्वागत छ क्यानाडानेपाल.कममा। म छु मोनिका सिंह। आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापा। भर्खरै प्रधानमन्त्रीजीले पोखराको सभाबाट मेरो ज्यान खतरामा छ भन्नुभयो। ज्यान चाहिँ कोबाट खतरामा छ?
उहाँले बोल्नुभएका सन्दर्भहरू सन्दर्भ विशेष आधारित हुन्छन्। जुन खालको हमला भएको छ, जुन खालको गालीगलौज गरिएको छ, जुन खालको आरोप लगाइएको छ, जसरी घेराबन्दी गरिएको छ, खास गरी पुष्पकमल दाहाल प्रचण्डले 19 बुँदामा जुन अभियोग पत्र उहाँका विरुद्ध प्रस्तुत गर्नुभयो पार्टीमा साउन महिनाको 28 गते, त्यस यताका यी श्रृङ्खलाहरूलाई उहाँले चाहिँ चर्चा गर्दा त्यो त्यतिमा मात्रै सीमित छैन, ज्यान खतरा पनि हुनसक्छ, म रहौँला नरहौँला तर चाहिँ आन्दोलन अगाडि बढ्नुपर्छ, तपाईँहरूले आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्नुभएको त्यो एउटा चाहिँ सिलसिलाबद्ध उहाँको एक खालको विश्लेषण हो त्यो।
हजुर, प्रचण्ड समूह हिंसामा जाने भन्ने पनि सभाहरूबाट भनिरहनु भएको छ, त्यहाँबाट त होइन नि?
उहाँहरूले अब शाकाहारी आन्दोलनले पुगेन, हामी मांसाहारी आन्दोलन गर्छौँ, हामी रक्तपात मचाउँछौँ, हिंसा मचाउँछौँ, हामीले 10 वर्ष जनयुद्ध गरेर आएको हो, यस्ता कुराहरू पटक पटक भन्दै आउनुभएको छ। अदालतलाई धम्क्याउन पनि त्यसो भन्नुभयो, अहिले निर्वाचन आयोगलाई धम्क्याउन पनि त्यसो भन्नुभयो, प्रधानमन्त्रीका विरुद्ध पनि उहाँहरू यो बोल्दै आउनुभएको छ, व्यक्तिगत रूपमा गाली गलौजमा उत्रिनु भएको छ। उहाँहरू केही बोल्न थाल्नुभयो कि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बोलेर मात्रै उहाँहरूको चाहिँ कुनै पनि विषय ओपनिङ हुन्छ र उहाँमाथि नै केन्द्रित भएर सकिन्छ। त्यसो भएको हुनाले नेपालमा अहिले पार्टीलाई ठिक ढङ्गले अगाडि बढ्न नदिने यो सबै खालका गतिविधिहरू उहाँहरूले जुन गरिरहनु भएको छ, आफ्ना पदीय आकाङ्क्षालाई केन्द्रित गरेर उहाँहरूले यो सबै गर्नुभएको छ र त्यस सिलसिलामा आफ्नो क्यारियरिस्ट बनिकन उहाँले 17,000 नेपालीलाई बलिवेदीमा होमेर घुमिफिरी फेरि चाहिँ संसदीय व्यवस्थाका विरुद्ध हतियार उठाएर संसदीय व्यवस्थामै प्रधानमन्त्री हुन त आउनुभएको हो नि। त्यसो भएर प्रचण्डजीको बारेमा हामीले धेरै चाहिँ अल्मलिनुपर्ने स्थिति छैन। उहाँ सके कब्जा गर्ने, नसके अरूद्वारा कजाइने मान्छे हो।
हजुर, प्रचण्डसँग बहुमत छ भन्दै हुनुहुन्छ। यदि निर्वाचन आयोगले निर्वाचन आयोगमा नागरिकता बोकेर गयो भने चाहिँ कतै नेकपा चाहिँ प्रचण्ड समूहमा जाने त होइन?
उहाँहरू अहिले नागरिकता बोक्ने भनेर नागरिकता सङ्कलन गर्दै हुनुहुन्छ भन्ने हामीले पनि सञ्चार माध्यमहरूमा थाहा पाएका छौँ। उहाँहरू पासपोर्ट बोकेर हिँड्ने दिनमा पुग्नुहुनेछ, किनभने उहाँहरूको नागरिकताले त्यहाँ छिनोफानो गर्दैन। हाम्रो विधान हेर्दा, पद्धति हेर्दा, प्रक्रिया हेर्दा, महाधिवेशनसम्मको सङ्क्रमणकालीन डिसिजनहरू हेर्दा त्यो उहाँहरूले भनेको ठाउँमा चाहिँ चिज छैन। उहाँहरूले जे अपेक्षा राख्नु भएको छ त्यो पुरा हुन्न।
हजुर, संसद विघटन गर्नुभन्दा अगाडि नै त यो अविश्वास जस्तै अहिले प्रधानमन्त्रीले भन्नुभएको छ म अविश्वासको प्रस्ताव चाहिँ स्वीकार्छु, फेस गर्छु भन्नुभएको छ होइन। संसद विघटन गर्नुभन्दा अगाडि पनि त यो फेस गरेको भए राम्रो हुन्थ्यो नि त।
अनि यसमा स्पष्ट हुनुपर्छ, उहाँहरूले कहाँ ल्याउनु भएको छ त अविश्वास प्रस्ताव?
संसद विघटन गरेर किन यत्रो
राष्ट्रपति कहाँ समावेदन दर्ता गर्न पुग्यौँ भनेर चाहिँ बार्गेनिङका निम्ति, दबावका निम्ति उहाँहरूले हल्ला मचाउनु भयो, भीम रावल र पम्फा भूषाललाई त्यहाँ पठाउनु भयो, दिनभरि पुस 1 गते त्यसका निम्ति दबाव सिर्जना गर्नुभयो। एकातिर पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीलाई, अध्यक्षलाई, पहिलो अध्यक्षलाई भेटेर दबाब दिने, अर्कोतर्फ माधव नेपाल र उहाँले चाहिँ भीम रावल र पम्फा भूषाललाई आफ्ना प्रतिनिधिका रूपमा राष्ट्रपति कार्यालय पठाउने। तर खोइ त समावेदन दर्ता गरेको, उहाँहरूले त्यो त दर्ता गर्न सक्नु भएन। पुस 4 गते प्रधानमन्त्रीले खुमलटार पुगेर प्रचण्डलाई भन्नुभएको, तपाईँले 19 बुँदाको 19 पृष्ठको त्यो अभियोग पत्र फिर्ता गर्नु भएन भने म चाहिँ आफ्नो कदम चाल्छु, हाउस विघटन पनि हुनसक्छ, मिलेर जाने ठाउँ रहन्न, तपाईँका अभियोगलाई फौजदारी प्रकृतिका अभियोगहरूलाई स्वीकार गरेर म चाहिँ सँगै बस्ने सम्भावना देख्दिनँ भनेर खुमलटार पुगेरै प्रष्ट भन्नुभयो। त्यहाँ वामदेव गौतम पनि साक्षी हुनुहुन्थ्यो पछि छलफलमा। त्यहाँबाट उहाँ गृहमन्त्री रामबहादुर थापा बादलको निवासमा पुगेर पनि आफूले यो कुरा राखेको भन्नुभएको थियो। भोलिपल्ट पुस 5 गते उहाँहरू चाहिँ कार्यालय समयभित्र अविश्वास दर्ता गर्ने चक्करमा हुनुहुन्थ्यो, तर अविश्वास चाहिँ सिधै संसद सचिवालयमा दर्ता हुन्न भन्ने कानुनी हेक्का पनि उहाँलाई भएन। जङ्गलमा लुकीछिपी गरेर गुरिल्ला युद्ध गरेको अनुभव भए पनि सभामुख पनि उहाँले त्यही गुरिल्ला ट्याक्टिक्सबाटै आउनुभएको साथीलाई बनाउनु भयो र एकैचोटि राष्ट्रपतिले राष्ट्रपति कहाँ समावेदन आह्वान भएर त्यसअनुसार संसदको विशेष अधिवेशन कारण खुलाएर अविश्वास दर्ता गर्ने हो भने वैकल्पिक प्रधानमन्त्री पनि चाहिँ स्पष्ट उल्लेख गरेर जुन दर्ता गर्नुपर्ने संवैधानिक व्यवस्था र बाध्यता छ त्यसलाई उहाँहरूले पुरा गर्न सक्नु भएन, एउटा पक्ष। र राष्ट्रपतिज्यूकोमा प्रधानमन्त्रीले मन्त्री परिषदको सिफारिस लगिसकेपछि, विघटनका निम्ति सिफारिस गरिसक्नु भएपछि 10:30 बजे 11 बजे प्रधानमन्त्रीज्यूले राष्ट्रपति कहाँ सिफारिस चाहिँ पुर्याउनु भएको हो क्याबिनेटको तर्फबाट। 2:30 बजेसम्म त पर्याप्त छलफलको समय थियो, तयारीको समय थियो। उहाँले भन्नुभएको मैले त सिफारिस पठाएको छु, तपाईँ फिर्ता गर्नुभयो भने त्यो अहिले नै फिर्ता पनि हुनसक्छ, त्यो कुनै ठुलो कुरो छैन, क्याबिनेटको डिसिजन म फिर्ता गर्न पनि सक्छु, तर तपाईँ आफ्नो चाहिँ आपराधिक हमलाबाट पछाडि हट्नुहुन्छ कि हट्नुहुन्न भनेर प्रधानमन्त्रीले सोध्नुभयो। 2:30 बजे राष्ट्रपति कार्यालयबाट विज्ञप्ति आयो विघटनको। 3:30 बजे बल्ल उहाँहरू चाहिँ समावेदन नभएको स्थितिमा सभामुखकोमा पुग्नुभयो। त्यहाँ संसद सचिवालयलाई भन्नुभयो। संसद सचिवालयले राष्ट्रपति कार्यालयको विज्ञप्ति आइसकेपछि अब अविश्वासको प्रस्तावको प्रयोजन सकियो, यो चाहिँ दर्ता गर्न मिल्दैन भनिसकेपछि सभामुखको गोडामा राखेर 10:30 बजे यो चाहिँ हामी कहाँ आएको भनेर उहाँले प्रमाणित गर्नुभयो, हस्ताक्षर गर्नुभयो। यो ढङ्गको जाल झेल कृत्य सबै चाहिँ उहाँहरूले गर्नुभयो। यस्तो पृष्ठभूमिमा यो विघटन भएको थियो। प्रधानमन्त्रीज्यूले विघटन गर्नुभन्दा अगाडि एकदम छापामार शैलीमा थाहा नदिएर, उहाँहरूको नोटिसमा नभएर, उहाँहरूलाई कुनै जानकारी नभएर चाहिँ गर्नुभएको होइन। पर्याप्त जानकारी गराएर घर घरमा, दैलो दैलोमा, निवास निवासमा पुगेर भोलिपल्ट पनि क्याबिनेटले डिसिजन गरिसकेपछि पुस 5 गते प्रधानमन्त्रीको निवासमा पुष्पकमल दाहाल प्रचण्ड र केही मन्त्रीहरूलाई पनि उहाँले भनेर चाहिँ राष्ट्रपति कार्यालय जानुभएको थियो। त्यसो भएर यसमा कुनै अलमल थिएन। अहिले फेस गर्ने कुरा के हो भने अहिले त सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई बदर गरेको छ। अब बल चाहिँ जनतामा जान प्रधानमन्त्रीले खोजिरहनु भएको थियो, त्यो बल फर्केर चाहिँ प्रतिनिधि सभामा आएको छ। अब त जे खेलकुद हुने हो, जे अभ्यास हुने हो, जे चाहिँ प्रयासहरू हुने हो, त्यो त प्रतिनिधि सभामा हुन्छ। त्यसो भएर प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभामा फेस गर्ने र कुनै अविश्वास प्रस्ताव ल्याउनु हो भने पराजित गर्ने, विश्वासको मत लिनुपर्ने खण्ड आयो भने विश्वासको मत लिने भनेर भन्नुभएको।
कस्ता किसिमका अभ्यासहरू भइरहेछ त प्रधानमन्त्रीज्यूबाट? अब संसदमा गइसकेपछि त्यहाँ कस्तो किसिमको कुराहरू गर्ने, कसरी फेस गर्ने होइन, अब खेलकुदहरू कसरी?
होइन, पहिला त उहाँहरू कसरी आउनुहुन्छ? आज बिहान मन्त्री परिषदले सिफारिस गर्यो, त्यसअनुसार राष्ट्रपतिज्यूले 23 गते 4 बजे प्रतिनिधि सभाको बैठक, संसदको हिउँदे अधिवेशन उहाँले आह्वान गर्नुभएको छ।
हजुर,
अब त चाहिँ संसदीय दलका बैठकहरू बस्लान्। प्रधानमन्त्रीज्यूले पोखरामा भन्नुभएको छ, तपाईँहरूसँग बहुमत छ भने संसदीय दलमा म बैठक बोलाइदिन्छु, आउनुहोस्, मेरा विरुद्ध बहुमत सिर्जना गर्नुहोस् भनेर पोखरामा आज सार्वजनिक रूपमै पनि भन्नुभएको छ। हिजो झापामा गएर उहाँले भन्नुभएको छ, तपाईँहरूसँग बहुमत छ भने मलाई अविश्वास प्रस्ताव ल्याएर चाहिँ प्रतिनिधि सभाबाट हटाउनुहोस्, तपाईँहरूको ल्याकत छ भने।
यत्रो कन्फिडेन्स चाहिँ प्रधानमन्त्रीज्यूबाट कहाँबाट आयो? के कारणले चाहिँ यस्तो कन्फिडेन्सका साथ विभिन्न सभाहरूमा, सम्मेलनहरूमा तपाईँहरूसँग छ भने आउनुहोस् भनिरहनु भएको छ, के छ त्यस्तो कुराहरू?
उहाँहरूको हेर्नुहोस् न, प्रतिनिधि सभा पुनर्स्थापना भएपछि उहाँहरू पुलकित हुनुभयो, बच्चा बच्चीले चक्लेट पाए जस्तो हुनुभयो, लड्डु खाएर चाहिँ खुसियाली मनाउनु भयो, एकदम अनुहार खुसी भएर चाहिँ एकदम उज्यालो बनाउनु भयो। तर त्यहाँबाट चितवनबाट काठमाडौँ आइसकेपछि उहाँहरूले कान्तिपुर नगरी जसरी परिक्रमा गर्नुभयो, कहिले नारायण स्थान हामी, कहिले महादेव स्थान हामी जस्तो गरेर उहाँहरूले जे देख्नुभएको छ नि, त्यसले त उहाँहरूको कोर्समा त मुलुक छैन, नेपाली कङ्ग्रेस उहाँहरूको कोर्समा छैन, जनता समाजवादी पार्टी उहाँहरूको कोर्समा छैन। संसद पुग्नुभयो, घर घर पुग्नु भएको छ।
उहाँहरू त पुग्नु भएको छ नि त, वरिष्ठ नेताहरू पनि पुग्नु भएको छ।
उहाँहरूले
यदि भोलि कङ्ग्रेसले चाहिँ साथ दियो भने के हुन्छ त्यसपछि?
कङ्ग्रेसले साथ दियो भने के होला, आकाश खस्यो भने के होला भन्ने कुरातर्फ हामी किन नजाउँ भने प्रधानमन्त्रीले चाहिँ नेपाली कङ्ग्रेस के गर्छ उसको कुरा हो।
सम्भावना त त्यता पनि हुन जान सक्छ नि त। किन भन्दाखेरि प्रधानमन्त्रीज्यूको असंवैधानिक कदमपछि त कङ्ग्रेस पनि विरोधमा आएको हो नि त।
नेपाली कङ्ग्रेस के कङ्ग्रेस आन्दोलनमा हामी छौँ भन्थ्यो, बेला बखत प्रदर्शन गर्थ्यो, तर यो चाहिँ प्रधानमन्त्रीसितको लडाइँ शेरबहादुर देउवाको होइन।
व्यक्तिगत राम्रो छ,
अहिलेको लडाइँ चाहिँ मूलत व्यक्तिगत तहमा शत्रुतापूर्ण ढङ्गले, असाध्यै अनुचित ढङ्गले उहाँमाथि हमला गर्ने काम श्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालकै हो।
त्यस्तो भए प्रधानमन्त्रीज्यूको र शेरबहादुर देउवाको राम्रो छ सम्बन्ध, राम्रो छ, शेरबहादुर देउवा प्रचण्डसँग मिल्ने सम्भावना छैन तपाईँको?
प्रधानमन्त्रीज्यूले त हिजो पनि एउटा सार्वजनिक टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ, मैले 31 सालमा गोलघरमा रहँदा शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई भेटे हो। त्यस बिन्दु यता पार्टी हाम्रा आफ्ना आफ्ना छन्, आफ्नो आफ्नो ठाउँबाट राजनीति गरिरहेका छौँ, तर हाम्रो मित्रवत समझदारीयुक्त सम्बन्ध छ भनेर दुवै नेतासँग, नेपाली कङ्ग्रेसका नेताहरूका सन्दर्भमा भन्नुभएको छ। अब कुरा कति हो भने यो व्यक्तिगत सम्बन्ध र राजनीतिक सम्बन्ध फरक हुन्छ। नेपाली कङ्ग्रेसको पनि आफ्नो विश्लेषण छ। नेपाली कङ्ग्रेसको नजरमा पुष्पकमल दाहाल प्रचण्ड एउटा ठुलो धोकेबाज, हिजो चाहिँ सरकारमा सँगै भइकन पनि एलायन्समा बाहिर उसिटिएर पुगेको त पुष्पकमल दाहाल प्रचण्ड नै हो भन्ने अनुभूति त छ नि त मनमा। यो अगाडिको कुरा भएन नि, 3 वर्ष अगाडिको मात्रै कुरा हो। नेपाली कङ्ग्रेसले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वास प्रस्तावमा साथ दिएर प्रधानमन्त्री बनाएको थियो। पछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट हटेर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको थियो। पुष्पकमल दाहाल प्रचण्डले देशभरि कङ्ग्रेससँग मिलेर कहीँ चुनाव जितिने भएन भनिसकेपछि त उहाँ चाहिँ रातारात छापामार शैलीमा एमालेसँग, केपी शर्मा ओलीसँग सम्झौतामा आउनुभएको।
केपी शर्मा ओलीलाई पनि त पहिले नै, प्रधानमन्त्रीज्यूलाई पनि त पहिले नै जानकारी थियो नि त प्रचण्डले कङ्ग्रेससँग यस्तो गरेको हो र भोलिको दिनमा हामीसँग गर्न सक्दैन।
गर्न सक्छ, त्यो सचेतता त छँदै थियो नि, त्यो एकदमै थियो।
त्यो त त्यो हुँदा हुँदै पनि फेरि गठबन्धन गर्नुको कारण, त्यो गर्दा गर्दै पनि गठबन्धन हुनुको कारण,
तपाईँले एकदम सही कुरा भन्नुभयो। प्रचण्ड एउटा असाध्यै अविश्वसनीय तत्त्व अविश्वसनीय व्यक्ति हुन्। उनको ट्रेन्ड चाहिँ त्यो छ, बिहान एउटा कुरा सोध्छन् उठ्दा, घाम नलाग्दै अर्को कुरा उनी बदलिरहन्छन्, छेपारोले रङ फेरे जस्तो फेर्छन् भन्ने कुरा थाहा नभएर वाम गठबन्धन भएको होइन, थाहा नभएर एकता नभएको होइन, तर सत्ताको लागि मात्रै होइन, सत्ताको लागि मात्रै किन होइन भन्नुहुन्छ भने जनताको, कार्यकर्ताको सबैको चाहना, नेताको, प्रचण्ड र केपी शर्मा ओलीको भन्दा बढी चाहना यी दुईटा पार्टी मिलिदिए हुन्थ्यो, मिलेर देश सञ्चालन गरे हुन्थ्यो भन्ने चाहिँ मतदाताको जनताको छ।
थाहा हुँदा हुँदै पनि सत्ताको लागि चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि हो जस्तो देखियो नि त अहिले त। अहिले पनि छ नि सर, अहिले पनि छ सूर्यजी, त्यो त अहिले पनि काहीँ न काहीँ यत्रो विभिन्न सभाहरूमा जनता उत्तिकै हिसाबमा उर्लिएको देखिन्छन्।
तर तपाईँलाई म प्रश्न भन्छु नि, किन अहिले पनि छ र कोर्स अर्कोतर्फ गयो भन्नुहुन्छ भने प्रचण्डले किन पार्टी एकता गर्न रातारात तयार भएको थिए, वाम गठबन्धन गर्न किन तयार भएको थिए र उनको मन कहाँबाट मोहभङ्ग भयो भन्ने कुरामा तपाईँहरू जानुपर्छ, विश्लेषण गर्नुपर्छ।
भनिदिनुहोस् न त किन?
मलाई के लाग्छ भने मैले पटक पटक बाहिर पनि भन्ने गरेको छु, केपी शर्मा ओलीले मृगौला प्रत्यारोपण गर्नुभएको पहिलो पटक गर्नुभएको 12 वर्ष पुगेको थियो। प्रचण्डलाई दुनियाँमा दोस्रो पटक मृगौला प्रत्यारोपण हुन्छ, अझ नेपालमै हुन्छ भन्ने यो कुनै उहाँ त्यो नोटिसमा रहनु भएन, जानकारीमा रहनु भएन, उहाँलाई त्यो जानकारी राख्ने फुर्सद पनि भएन।
उहाँलाई के लाग्यो भने प्रधानमन्त्रीज्यूले पनि वार्ता छलफलहरूमा मेरो त 12औं वर्ष चलिराखेको छ, 1-2 वर्षभन्दा बढी यो प्रत्यारोपण गरिएको किडनीले काम नगर्न सक्छ भन्नुभएको पनि थियो, यो सार्वजनिक रूपमा आएको विषय पनि छ। तर प्रचण्डलाई के लागेको थियो भने मैले नसक्ने एउटा केपी ओलीलाई हो, अरू सबैलाई म पछुवा बनाउन सकिहाल्छु जसरी अहिले बनाइराख्नु भएको छ उहाँले। केपी ओलीको त 2 वर्षपछि त कुरै भएन। यो चाहिँ नेकपा एमालेको भनी बनाउ संरचना, यो शक्ति, यो हैसियत, यो इमेज, यो नेतृत्व केपी ओली बेगरपछि त म भनी बनाउ पार्टीको चाहिँ म निर्विकल्प नेता हुन्छु भन्ने उहाँलाई अनुभूति थियो। उहाँको मन कहाँबाट चाहिँ भरङ्ग भयो, मोहभङ्ग भयो भन्नुहुन्छ भने जब फागुन 21 गते उहाँको दोस्रो पटक मृगौला प्रत्यारोपण शिक्षण अस्पतालमा सफलतापूर्वक सम्पन्न भयो। 10 दिन प्रधानमन्त्रीज्यू शिक्षण अस्पतालमा बस्नुभयो प्रत्यारोपणपछि। दसौँ दिन उहाँ चाहिँ डिस्चार्ज हुनुभयो। तपाईँले त्यतिखेरका घटनाक्रमहरू हेर्नुभयो भने 20 गते राति 9 बजे पुष्पकमल दाहाल प्रचण्ड एकपटक अन्तिम पटक मुख हेर्न शिक्षण अस्पताल पुग्नु भएको थियो। 21 गतेपछि 10 दिनसम्म उहाँ फर्केर पनि शिक्षण अस्पताल पुग्नु भएन। उहाँ कहिले चितवनमा राप्रपा नेपाली कङ्ग्रेसका छोराछोरीको त्यो परिवारका मानिसको बिहेमासम्म पुग्नुभयो। तर खुमलटारबाट महाराजगञ्ज धेरै टाढा भयो। उहाँ चाहिँ प्रधानमन्त्रीको सफलतापूर्वक दोस्रो पटक मृगौला प्रत्यारोपण भएको घटनाले स्तब्ध हुनुभयो। नसोचेको परिणाम आइलाग्यो, उहाँलाई सहन सक्नु भएन। यो स्थितिमा पुगिसकेपछि उहाँलाई पार्टी एकताप्रति नै मोहभङ्ग भयो र वैशाख लाग्दा नलाग्दै चैत महिनाभरि त चाहिँ लकडाउनले उहाँहरू रन्थनिनुभयो। उहाँहरू आइसोलेसनमा, क्वारेन्टाइनमा स्वघोषित रूपमा पनि बस्नुभयो। जब वैशाख लाग्यो, वैशाख लाग्ने बित्तिकै उहाँहरू बहानाको खोजीमा हुनुहुन्थ्यो। उहाँहरू चाहिँ त्यस ढङ्गले प्रधानमन्त्रीलाई घेराबन्दी गर्न, बहाना बनाउन, के अरे मधेसी दल टुक्रिँदा उहाँको के चाहिँ आकाश खसेको थियो र प्रधानमन्त्रीले त प्रदेश 2 को राजनीतिक शक्ति सन्तुलनलाई हेरेर राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो। 2.5 वर्षदेखि संवैधानिक निकायहरूमा नियुक्ति हुन सकेका थिएनन्, त्यसलाई मध्यनजर गरेर संवैधानिक परिषद सम्बन्धी कार्यविधि संशोधन गर्ने ऐन त्यो अध्यादेश ल्याउनु भएको थियो। तर त्यसलाई बहाना बनाएर उहाँहरूले चाहिँ निकै उत्पात मचाउने कोसिस गर्नुभयो। त्यो उत्पातले काम लागेन। नीति कार्यक्रम र बजेट ल्याउन नदिने उहाँहरू त्यो प्रयासमा हुनुहुन्थ्यो। त्यो छिचोलेर नीति कार्यक्रम आयो, त्यसमा चाहिँ लिम्पियाधुरासहितको नक्सा प्रकाशन गर्ने बुँदा पनि आयो, त्यो पारित भयो। त्यसपछि बजेट पारित भयो, संविधान संशोधन भयो, निशान छाप त्यसमा समावेश भयो, सर्वसम्मतिले संविधान संशोधन भयो र एकपछि अर्को गरी प्रचण्ड चाहिँ आफ्ना आफ्ना उद्देश्यहरूमा असफल हुँदै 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 यो ठाउँमा आउनुभएको। त्यसो भएको हुनाले अहिले केपी शर्मा ओलीले चाहेर उहाँ सम्हालिने ठाउँमा हुनुहुन्थेन। उहाँ त उछिटिएर सिंहदरबारबाट उछिटिएर कार्की ब्याङ्क्वेट र मण्डलामा पुगेर हामी यहाँ छौँ भनेर प्लेकार्ड प्रदर्शन गर्नुभएको होइन र। केपी ओलीका कारणले, प्रधानमन्त्रीका कारणले उहाँहरू त्यहाँ पुग्नुभयो होइन। उहाँहरू आफ्नो आकाङ्क्षा, आफ्नो स्वार्थ, आफ्नो पदीय महत्त्वाकाङ्क्षा, पदलोलुपताका कारणले त्यहाँ पुग्नु।
तर उहाँले त भनिरहनु भएको छ नि मलाई प्रधानमन्त्री पद चाहिँदैन, मलाई पदको लोभ होइन भनेर। अनि
त्यो भन्ने कुरा हो, उहाँको भन्ने कुरा हो, भन्नुहुन्छ त्यो। तर प्रधानमन्त्री फागुन महिनामा म हस्तान्तरण गर्छु, तपाईँ चाहिँ फागुन महिनासम्म पर्खनुहोस्, चैत महिनामा महाधिवेशन गरौँ, तपाईँलाई अध्यक्ष पनि बनाउँछु, प्रधानमन्त्रीले त यही भन्नुभएको हो। चैत महिनामा पर्खन सक्नुहुन्न भने मङ्सिर महिनामा अर्ली महाधिवेशन गरौँ, अर्ली महाधिवेशन गरेर म चाहिँ अध्यक्ष तपाईँलाई बनाउँछु भनेर भन्नुभएको हो। तर पुष्पकमल दाहाल प्रचण्डको जीवनमा दुई पटक 3 महिना आएका छन्। एउटा उहाँ पहिलो पटक प्रधानमन्त्री हुँदा यसरी उत्ताउलिनुभयो, यसरी उन्माद उहाँमा चढ्यो कि 3 महिनापछि अवकाश पाउने प्रधान सेनापतिलाई उहाँले बल जफ्ती सेनामा कब्जा गर्ने त्यो दुर्नियतका साथ रुक्माङ्गद कटुवाललाई बर्खास्त गर्नुभयो। त्यसको मूल्य उहाँले चुकाउनु भयो कि उहाँ तत्कालै आफै सत्ताच्युत हुनुभयो। अहिले पनि उहाँ सत्तारूढ दलको कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री त उहाँ बन्न सकिहाल्नुहुन्थ्यो, प्रधानमन्त्री नबनाउने भनिएको थिएन। उहाँले आफै किडनी ट्रान्सप्लान्टभन्दा अगाडि चाहिँ मङ्सिर महिनामा उहाँले पार्टीको सचिवालय बैठकमा आफै हौसिएर 5 वर्ष तपाईँ प्रधानमन्त्री हुनुहोस्, म हुन इच्छुक छैन भन्नुभएको थियो। त्यो किन भन्नुभएको थियो भने प्रधानमन्त्रीको स्वास्थ्य स्थितिका कारणले अन्तिम अन्तिम घडीमा हुनुहुन्छ। यसलाई इमोसनल विषय बनाउन सकिन्छ। मैले त 5 वर्ष चलाउनुहोस् भनेको थिएँ, केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहोस् भनेको थिएँ, तर हेर्नुहोस् त हाम्रा बिच उहाँ रहनु भएन भनेर भाषणको प्लट बनाउनका निम्ति उहाँले त्यो सबै
त्यो पहिलेदेखिको षड्यन्त्र थियो भनेर बुझ्न सकिन्छ।
दाउपेचपूर्ण ढङ्गले उहाँ क्यालकुलेटिभ ढङ्गले त्यो चाहिँ घोषणा गर्नुभएको थियो। त्यो कुनै प्रधानमन्त्रीले मलाई 5 वर्ष नै सरकार चलाउन दिनुहोस् भनेर उहाँसँग याचना गरेको, मागेको, आग्रह गरेको केही पनि होइन। उहाँ आफै हौसिएर आफ्नो प्लानिङ अन्तर्गत पार्टी कब्जाको र यो पार्टीको एकल नेतृत्व बन्ने चाहिँ योजनाबद्ध प्रयास अन्तर्गत त्यो गर्नुभएको थियो। तर फागुनमा उहाँको चाहिँ दोस्रो पटक प्रत्यारोपण सफल भएपछि उहाँको चाहिँ बेहाल स्थिति भयो। उहाँ कहाँ उभिनुभयो, उहाँले कहाँ टेक्नुभयो, कहाँ समाउनुभयो, कस्ता गठबन्धन गर्नुभयो। 340 पटकभन्दा बढी खुमलटारमा उहाँले प्रधानमन्त्री विरुद्ध गुटगत बैठकहरू गर्नुभयो, बाछाबाछी टोलमा गर्नुभयो, बालकुमारीमा गर्नुभयो, अगेनोमा गर्नुभयो, गोदावरीमा गर्नुभयो, हात्तीवनमा गर्नुभयो, पेरिस डाँडामा गर्नुभयो, केही आधा दर्जन जति बैठकहरू उहाँले चाहिँ धुम्बराईमा पनि गर्नुभयो। प्रधानमन्त्रीलाई घेराबन्दी गर्नका निम्ति र यो गुट सिर्जना गर्नका निम्ति उहाँले यी सबै कर्महरू गर्दै यहाँसम्म आउनुभयो।
अदालतको फैसला आउने दिन प्रधानमन्त्रीज्यूको जन्मदिन पनि थियो, कस्तो थियो उहाँको रियाक्सन?
प्रधानमन्त्री चाहिँ अलि विचित्र स्वभाव र चाहिँ शैलीको मान्छे हुनुहुन्छ। त्यस दिन सुरक्षा परिषदको बैठक थियो, त्यस दिन मन्त्री परिषदको बैठक भयो, त्यस दिन उहाँ चाहिँ मन्त्री परिषदको बैठक पनि लामै चल्यो। त्यसपछि उहाँ युवा सङ्घको केन्द्रीय समितिको बैठकमा कार्की ब्याङ्केटमा जानुभयो र उहाँको जन्मदिन चाहिँ बाल मन्दिरका बालबालिकासँग मनाउने कार्यक्रम थियो, उहाँ त्यहाँ जानुभयो। ती कार्यक्रमहरूमा दुवै कार्यक्रममा सम्बोधन गरेर उहाँ त्यो पुग्नुभयो र फैसला सुनाइसक्दा उहाँको पारिवारिक तहमा आयोजना गरिएको जन्मदिनको विशेष कार्यक्रममा मञ्चमा उपस्थित हुनुभयो। उहाँ एकदम नियमित, स्वाभाविक र मानव देशमा केही पनि भएको छैन, सर्वोच्चले केही फैसला गरेको छैन जस्तो एकदमै नर्मल स्थितिमा उहाँ कार्यक्रममा बस्नुभयो। त्यहाँ पारिवारिक तहमा चाहिँ सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत भए। त्यहाँ चाहिँ एउटा पुस्तक विमोचन भयो, मेरा अनुभूतिहरू भन्ने चाहिँ प्रथम महिला राधिका शाक्यको। त्यहाँ चाहिँ अरू सबै मन्त्रीगणहरू हुनुहुन्थ्यो, प्रधानमन्त्रीको सचिवालयमा र शुभेच्छुकहरूको सानो सङ्ख्या उपस्थित थियो। त्यसपछि उहाँ चाहिँ त्यो कार्यक्रमलाई जुन ढङ्गले आयोजना गरिएको थियो त्यस ढङ्गले लामो त भएन, तर केही छोट्याउँदै चाहिँ कार्यक्रम सकेर उहाँ मान्छेहरू शुभेच्छासहित ल्याइएका पुष्पगुच्छा, फुलका बुकेहरू ग्रहण गरेर, खादा आदि ग्रहण गरेर उहाँ चाहिँ आफ्नो निवासमा जानुभयो र निवासमा पुगिसक्दा हामीसँग छलफल गर्नुभयो, मन्त्रीहरूसहित सल्लाहकारहरूसहित उहाँले कुराकानी गर्नुभयो र सर्वोच्च अदालतले गरेको फैसला मान्नुपर्छ, यो चाहिँ मान्ने कुरा एउटा छँदैछ, तर फैसला त्रुटिपूर्ण छ भन्ने उहाँको चाहिँ विश्लेषण थियो। उहाँ आज पनि त्यही विश्लेषणमा हुनुहुन्छ।
हजुर, प्रचण्ड समूहको मुख्य गल्ती चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? 1 2 3 यसरी भन्नुपर्दाखेरि प्रचण्ड समूहको चाहिँ जुन मुख्य गल्ती चाहिँ अहिले जुन किसिमका गतिविधिहरू भइरहेका छन् नि,
प्रचण्डसँगको मुख्य गल्ती भनेको अब उहाँहरूका म न स्ट्रेन्थका, न उहाँहरूका क्षमताका, सामर्थ्यका कुरा गर्न इच्छा राख्छु, न उहाँहरूका गल्तीको काउन्टडाउन गर्न चाहन्छु। उहाँहरू अहिले हाम्रो विषय होइन, कुराकानीको विषय होइन। उहाँहरू नेपाली राजनीतिमा क्रमशः आफ्नै कारणले असान्दर्भिक बन्दै जानुभएको छ। अहिले सर्वोच्च अदालतको फैसलाका कारणले हौसिनु भएको थियो, निकै पुलकित हुनुभएको थियो। अब क्रमशः उहाँहरू चाहिँ मरिच जस्तो, मरिच चाउरे जस्तो चाहिँ हालतमा पुग्नु भएको छ। अब न उहाँहरूको पहलकदमीले केही हुन्छ, न उहाँहरूले पहलकदमी गरेर मुलुकलाई कहीँ पुर्याउन सक्नुहुन्छ। आफै पनि चुनाव भएको भए, वैशाख 17-27 मा चुनाव भएको भए उहाँहरू 10 सिट पुर्याउन सक्नुहुन्थेन। पहिला जनमोर्चाले 48 सालमा ल्याएको 9 सिट हाराहारी पुनः मुसीको भव हुने स्थिति छ भनेर मैले त सार्वजनिक रूपमा पनि भनेको हो। त्यसो भएर उहाँहरू अब क्रमशः जनताबाट तिरस्कृत, जनताको नजरमा चाहिँ आफ्नै हुँदा छँदाको सरकार चाहिँ ढाल्ने, घेराबन्दी गर्ने, काम गर्न नदिने, यो खालको चाहिँ गर्न नहुने अनुशासनहीन अराजक गतिविधि गर्ने, जनतामा जान डराउने, आफ्ना स्वार्थ र पदीय आकाङ्क्षा परिपूर्तिका निम्ति जुनसुकै क्रियाकलाप गर्न पनि चाहिँ अप्ठ्यारो नमान्ने व्यक्तिहरूको एउटा झुन्ड समूहका रूपमा त्यो बदनाम छ। त्यो बदनाम समूहका बारेमा मैले केही भन्नु आवश्यक ठान्दिनँ।
सूर्य चिन्ह ठ्याक्कै कसको हो?
सूर्य चिन्ह त निर्वाचन आयोगले छिटै निर्धारण गर्ला।
होइन, कहिले प्रधानमन्त्रीज्यूले हाम्रो भन्नुहुन्छ, प्रचण्डले आफ्नो हाम्रो भन्नुहुन्छ।
यससँग प्रधानमन्त्रीज्यूले भन्दै आउनुभएको छ सूर्य चिन्ह त उहाँहरू त उसिटिएर कहाँ गएर हामी यहाँ छौँ भन्दै हुनुहुन्छ। त्यसो भएर प्रधानमन्त्रीले कसैलाई हटाउनु भएको निकाल्नु भएको केही छैन। मूल पार्टी उहाँ हो, प्रथम अध्यक्ष उहाँ हो, प्रधानमन्त्री त्यो दलको संसदीय दलको नेताका हैसियतले उहाँ हो। सूर्य चिन्ह पनि यस हिसाबले उहाँले नेतृत्व गरेकै पार्टीको हो। यसको वैधानिक फैसला निर्वाचन आयोगले गर्ला। निर्वाचन आयोगले गरिसकेपछि त्यसका बारेमा अरू कुरा गरौँला। अहिले निर्वाचन आयोगलाई हामीले दबाब दिनु उचित ठान्दैनौँ।
20 गते अदालतको फैसला यदि न प्रचण्डको पक्षमा न प्रधानमन्त्रीज्यूको पक्षमा आयो भने चाहिँ के हुन्छ?
त्यो चाहिँ 20 गतेको फैसला प्रचण्ड कि प्रधानमन्त्री भन्ने डिबेटमा केन्द्रित होइन। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा कसको हो, वैधानिक को हो भन्ने एउटा छुट्टै विषय छ। ऋषि कट्टेलजीले हामीलाई चाहिँ थिचोमिचो गरियो, उहाँहरू ठुलो पार्टीले हाम्रो कुरा सुन्नु भएन। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा मैले दर्ता गरेको हो, नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा म अध्यक्ष भएको पार्टी चाहिँ त्यो हो, उहाँहरूले चाहिँ बलजफ्ती गर्नुभयो भनेर निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। त्यो चाहिँ फैसलाको पेशीको फैसलाको मिति सर्दै सर्दै 20 गते चाहिँ फैसलाको मिति तोकिएको छ। अदालतले फैसला गर्छ गर्दैन त्यो पनि म केही भन्न चाहन्न। त्यो ऋषि कट्टेलजीले त्यो पार्टी मेरो हो भनेर माग गर्नुभएको, माग दाबी गर्नुभएको चाहिँ मुद्दा हो। त्यो चाहिँ प्रचण्ड कि केपी ओली, केपी ओली कि प्रचण्ड कि भनेर फैसला गर्ने विषय होइन।
नेकपा त उहाँको नाममा छ भन्नु।
कथम उहाँको पक्षमा निर्वाचन आयोगले फैसला गर्यो भने यो नेकपाको विषय पुष्पकमल दाहाल प्रचण्डसँगको विवादको विषय रहन्न।
हजुर, तपाईँहरू एकीकृत पार्टी कि विभाजित पार्टी?
हामी एकीकृत पार्टी, एकीकृत नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूल समूह हामी हो
त्यही चिज उताबाट पनि आइरहेछ नि,
भन्नुहुन्छ उहाँहरूले, भन्नुहुन्छ बैठकमा बोलाएको ठाउँमा आउनुहुन्न।
विभिन्न किसिमका आलोचनाहरू गरिरहनु भएको छ।
संसद प्रतिनिधि सभा पुनर्स्थापना भयो, उहाँहरू मूल पक्ष हुनुहुन्थ्यो भने त संसदीय दलको बैठक बोलाएर बहुमतले हटाउन सक्नुहुन्थ्यो नि। विघटित भएको प्रतिनिधि सभाको संसदीय दलको बैठक बसेर पहिला भित्ते राष्ट्रपति भन्ने जस्तो संसदीय दलको नेता घोषणा गर्नुहुन्छ, अनि चाहिँ संसद पुनर्स्थापना भइसकेपछि प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि संसदीय दलको बैठक बोलाएर चाहिँ बहुमतले हामी नेता भयौँ भन्न किन नसक्या? त्यो अहिलेदेखि होइन, वैशाख महिनादेखि यहाँसम्म आउँदाखेरि संसदीय दल फेस गर्न किन नसक्या त? संसदीय दलमा रहेका सांसदहरूले विवेकपूर्ण ढङ्गले फैसला गर्थे नि त। प्रधानमन्त्रीले त आज पनि भन्नुभएको छ, म दलको बैठक बोलाउँछु, बहुमत सिद्ध गर्नुहोस्, मलाई हटाउनुहोस् भन्नुभएको छ। त्यसो भएको हुनाले उहाँहरू मूलधार हुनुहुन्थ्यो, मूल पार्टी हुनुहुन्थ्यो, नेकपा हुनुहुन्थ्यो भने त त्यो बाटोमा जान सक्नुहुन्थ्यो नि, त्यो ल्याकत केही पनि छैन।
हजुर, यति ठुल्ठुलो सभा सम्मेलनहरू गर्नुभयो संसद विघटन भएको बेला, धेरै मान्छेहरू पनि आउने जाने क्रमहरू बढ्दो भयो होइन, खर्च पनि निकै भयो होला। तथ्याङ्कको अनुसार हाराहारीमा 1 करोड लाग्छ एउटा सभा सम्मेलन गर्नलाई भनिन्छ।
त्यो
कोभिडको बेला यत्रो मान्छेहरू दुःख पाए, कोभिडको बेला पनि भ्रष्टाचार भयो होइन, यस्तो स्थितिमा पनि सभा
चाहिँ यस्तो हो, तपाईँले विषयान्तर अलि गर्न थाल्नुभयो। कोभिडका बेलाका उहाँहरूले चाहिँ योजनाबद्ध रूपमा गरेका प्रचारहरूका बारेमा म टिप्पणी गर्न चाहन्न। कहीँ निवेदन परेका छन्, उजुरी परेका छन्, ती छानबिन गर्ने निकायले छानबिन गर्लान्, मुद्दा लगाउलान्। मुद्दा लगाएर मान्छे पक्राउ परेर चाहिँ पूर्वपक्षका लागि मात्र होइन, सजायका लागि जेल पऱ्यो भने त्यसमा भ्रष्टाचार रहेको भन्ने म मान्छु। अहिले चाहिँ पुष्पकमल दाहाल प्रचण्ड र उनका वरिपरिका पालिएका परिचालित तत्त्वहरूले लगाएका आरोपहरूलाई म तपाईँले भनेको आधारमा मान्दिनँ। नेपालमा छानबिन गर्ने निकायहरू छन्, विभिन्न संयन्त्रहरूले छानबिन गर्लान्।
होइन, ल तपाईँले त्यो त नमान्नु होला, भ्रष्टाचार भयो भन्ने कुरामा मान्नु हुँदैन भनेपछि दुःख त पाए नि जनताले।
त्यो एउटा कुरा। म अर्को चाहिँ जुन सभाहरूको कुरा भन्नुभयो नि, सभाहरूको जुन कुरा भयो होइन, त्यतिखेर सबै व्यवस्था गर्यो सरकारले नै, व्यवस्था गरेर कोभिडलाई अब चाहिँ कोभिड न्युज तपाईँहरूकै समाचारको विषय अब कोभिड बन्न छोड्यो नि।
यहाँदेखि पैदल उता हिँड्दै जाँदा पनि सरकारले कुनै किसिमको व्यवस्था गरेन भन्ने पनि आलोचनाहरू भइरहेछ नि।
दुनियाँमा तपाईँले हेर्नुभयो भने संसारभरिमा अहिले खोपको चरणसम्म आइपुग्दा नेपालमा कोभिडका कारण सिर्जना भएको महामारीको समस्या सामना गर्ने, उपचारको नियन्त्रणको चाहिँ प्रबन्ध मिलाउने, अस्पतालहरू व्यवस्थित गर्ने, ती ठाउँहरूलाई चाहिँ व्यवस्थित गर्ने, एउटा पनि परीक्षण हुन नसक्ने ठाउँबाट 83 भन्दा बढी ठाउँमा चाहिँ परीक्षण हुने ठाउँमा हाम्रा चाहिँ पूर्वाधारहरू बनाउने, यी सबै काम त सरकारले गरेको। कसैले इनफ is enough भन्दै जुलुस निकालेर त्यो जुलुसले त यो प्रबन्ध गरेको होइन।
आज चाहिँ खोप पनि
तर सर्वसाधारणलाई खुवाउने पनि त रोकियो नि त, बिचरा गरिब दुखीलाई खुवाउने ठाउँमा पनि त सरकारले रोक लगायो नि त, आफ्नो बल प्रयोग गरे भन्ने कुराहरू पनि छन् सर।
सर्वसाधारणको यस्तो हो, सरकारले रोकेन, सरकारले केही मानिसहरूले टुडीखेल जस्ता खुला मञ्च जस्ता ठाउँलाई दुरुपयोग गरिरहेका थिए। काठमाडौँ महानगरपालिकाले सार्वजनिक रूपमा सूचना गरेर
गरिब दुखीलाई खुवाउनु दुरुपयोग हुन्छ र सर?
होइन, सार्वजनिक ठाउँमा खुला मञ्च चाहिँ गरिब दुखी खुवाउने भनेर कसैले आएर चाहिँ त्यो खालको गतिविधि गर्ने, कसैले लगेर
अनि कोभिडको बेला कोसँग यत्रो यत्रो स्थान थियो र जसले चाहिँ खुलेर,
होइन, पछि त त्यसलाई काठमाडौँ महानगरपालिकाले प्रबन्ध गर्यो र तपाईँहरू चाहिँ हामी पार्टी प्यालेस उपलब्ध गराइदिन्छौँ, व्यवस्थित रूपमा स्वस्थ खानेकुराको प्रबन्ध गर्नुहोस्, त्यो ठाउँ पनि स्वस्थकर हुन्छ भनेर बनाइसकेपछि त कोही फेरि खुला मञ्चमै गर्छौँ भनेर त कोही आउनु भएन नि। त्यो कुनै बल प्रयोग गरेर होइन, वैकल्पिक व्यवस्था गरेर नै चाहिँ गरिब दुखीहरूका निम्ति, सहाराविहीनका निम्ति, असहायहरूका निम्ति चाहिँ कुनै अर्को वैकल्पिक प्रबन्ध नभएका मानिसहरूका निम्ति त चाहिँ स्थानीय तहको सरकारले त्यो जिम्मा लिएपछि नै यो काम अगाडि बढ्यो। अरबौँ खर्च गरेको भए पनि त कुनै सभा सम्मेलनहरू हुन सक्दैन थिए। आज प्रधानमन्त्री पोखरा जानुभयो, गण्डकी स्तरको त्यही खालको कार्यकर्ता भेलाको चाहिँ तपाईँले दृश्य देख्नुभयो। हिजो झापामा उहाँले 31वटा पुल शिलान्यास र 4वटा पुल चाहिँ उद्घाटन गर्नुभयो, औद्योगिक पार्कको चाहिँ उहाँले शिलान्यास गर्नुभयो। यी सबै कामहरू गर्दा जनताको व्यापक चाहिँ उपस्थिति देख्नु भएको छ। त्यो प्रधानमन्त्री आउने भनिसकेपछि मान्छे स्वतःस्फूर्त रूपमा आएका छन्। त्यो खर्च गरेर ओसार पसार गरेर ल्याउनु पर्ने जरुरी चाहिँ होइन।
तर काठमाडौँ भ्यालीभित्र धेरै बसहरू भित्रिए त, धेरै साधनहरू भित्रिए नि त,
काठमाडौँ तपाईँहरूले हेर्नुहोस् न, तुलनात्मक रूपमा हेर्नुहोस् कस्ता मान्छे उहाँहरूले ल्याउनु भयो, हामीले कस्ता मान्छे।
आफै पनि भनेको छ नि त, आफै पनि
हामीले चाहिँ भनेका छौँ, तपाईँलाई म काठमाडौँमा भन्छु, काठमाडौँ क्षेत्र नम्बर 2 मा कागेश्वरी मनोहरा नगरपालिकाको मेयर एकजना बाहेक यो उपत्यकाका महानगर र नगरपालिकाका गाउँपालिकाका जति पनि चाहिँ प्रमुख उपप्रमुख हुनुहुन्छ त्यो प्रधानमन्त्रीको पक्षमा हुनुहुन्छ। वडा तहबाट चाहिँ प्रधानमन्त्रीको पक्षमा प्रदर्शन भएका जुलुसमा मानिसहरू आएका छन्। केही स्वतःस्फूर्त रूपमा चाहिँ केही विभिन्न जिल्लाबाट पनि आउनु भएको छ, त्यसमा आउनु भएन म भन्दिनँ, केही सय बसहरू जिल्लाबाट पनि आउनु भएको थियो। तर हाम्रो उपस्थितिमा जस्तो एउटा जिल्लाबाट दुईवटा बस ल्याउनलाई त त्यहाँका सबै नेता कार्यकर्ताले स्वतःस्फूर्त रूपमा ल्याइहाल्नुहुन्छ नि।
खर्च कहाँबाट आयो, खर्च कहाँबाट लाग्यो?
पार्टी चाहिँ यत्तिकै पार्टी कुनै संरचना आधार पूर्वाधार सामर्थ्य बेगर त पार्टी खडा भएको हुन्न। यो त हिजो अस्ति रविन्द्र मिश्रले गठन गरे जस्तो अरूले पार्टी चलाएको देखेर चाहिँ गठन गरे जस्तो पार्टी त होइन। यो त 2006 सालदेखि विक्रम सम्वत 2006 सालदेखि स्थापना भएर जनताको मनमा बसेर जनताले आफै आउने मान्छेहरूले आफै चाहिँ भाडा हाल्छन्, उनीहरूले आफै खानाको व्यवस्था गर्छन्।
तर भन्ने बेला त भनेको छ नि, तपाईँहरूले हेर्नुभयो होला, भन्ने बेला त जनताले भनेको छ नि हामीलाई ल्याएको हो, म त काठमाडौँ कहिले आएकै थिएन, होइन?
उन अरूका सभाको बारेमा भन्नुभयो, हामीले त्यसरी जबरजस्ती मान्छे ल्याएनौँ, निकै कोसिस गरे मान्छेले त्यस ढङ्गले बोलाउन, तर हाम्रा सभाहरूका सन्दर्भमा तपाईँले धनगढीमा हेर्नुहोस् अथवा लालमटियामा हेर्नुहोस् अथवा बुटोलमा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, चितवनमा हेर्नुहोस्, सिराहामा हेर्नुहोस्, कालीकोटमा हेर्नुहोस्, जाजरकोटमा हेर्नुहोस् अथवा जुम्लामा हेर्नुहोस्, बैतडीमा हेर्नुहोस्, जहाँ जहाँ सभाहरू भए जनता चाहिँ पार्टीलाई विखण्डन गर्ने र सरकारलाई काम गर्न नदिने तत्त्वहरूका विरुद्ध स्वतःस्फूर्त रूपमा उत्रिएका छन्।
होइन, सबैको त्यस्तै भएको छ नि, सबैको।
र निर्वाचनमा चाहिँ खर्च गरेर मात्रै जनताले भोट हाल्दैनन् नि त। निर्वाचनमा चाहिँ जनता स्वतःस्फूर्त रूपमा मतदाता परिचालित भएर राष्ट्रिय माहौल बन्छ। अहिले पनि त्यही ढङ्गको माहौल निर्माण गर्ने काम भएको हो। यसलाई चाहिँ अलिकति बढावा गर्ने काममा प्रधानमन्त्रीमाथि जुन खालको हमला त्यो चाहिँ पुष्पकमल दाहाल प्रचण्ड माधव नेपालको समूहले गर्यो, त्यसका कारणले पनि जनतालाई चाहिँ एकदम प्रधानमन्त्रीको प्रतिरक्षामा उत्रिनका निम्ति, जनप्रदर्शनमा जुट्नका निम्ति मद्दत गर्यो भन्ने मलाई लाग्छ।
हजुर, यदि पहिलो दिन नै, पहिलो क्याबिनेट मिट भनौँ, पहिलो संसदीय मिटिङमै नै यदि अविश्वासको प्रस्ताव पेश गर्यो भने चाहिँ के हुन्छ तपाईँहरूको कदम?
त्यसको त संसदको प्रक्रियामा जान्छ। जस्तो अविश्वासको प्रस्ताव ल्याउनका निम्ति उहाँहरूले वैकल्पिक प्रधानमन्त्रीको उम्मेद्वारसहित चाहिँ त्यहाँ प्रस्तुत हुनपर्छ। पहिलाका कुनै हस्ताक्षरहरू जोडजाड पारेर दर्ता गर्न खोजेको मङ्सिर के अरे पुस 6 गते, पुस 5 गते नै दर्ता गर्न खोजेको अविश्वास प्रस्ताव बिउताउने गरी आउनुभयो भने पनि त्यो पनि तमासा हेरौँ न। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन नेपाली कङ्ग्रेसको नेतृत्व तयार भयो भने नेपाली कङ्ग्रेस त्यसैका लागि गठन भएको हो भन्ने ढङ्गले बुझाउन खोजियो भने त्यसको पनि त परिणाम हेरौँला। तर संसद एउटा प्रतिनिधि सभा हिउँदे अधिवेशन एउटा प्रक्रियामा प्रवेश गरिसकेपछि त्यहाँ चाहिँ प्रस्ताव दर्ताको, छलफलको, निर्णयको, छलफलमा उठेका प्रश्नको प्रत्युत्तरको, निर्णयको, त्यसको कार्यान्वयनको आफ्नो परिपाटी, आफ्नो प्रक्रिया, त्यसको विधिसम्मत, कार्यविधिसम्मत, नियमावलीसम्मत प्रक्रिया छ, त्यसअनुसार मुलुक अगाडि बढ्छ।
हजुर, अब फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै बन्नुहुन्छ त?
प्रधानमन्त्रीलाई विश्वासको मत लिने स्थितिमा पराजित नगर्दा वा अविश्वासको प्रस्ताव ल्याएर त्यसमार्फत बहुमतले 138 सांसदहरूले न्यूनतम रूपमा चाहिँ अविश्वासको प्रस्तावको पक्षमा उभिएर उहाँलाई चाहिँ हटाउने कुरा नभएसम्म त उहाँ नै प्रधानमन्त्री हो। र उहाँले अहिले त मानिसहरू आत्तिएर प्रधानमन्त्रीले राजीनामा गरेर चाहिँ सहयोग गरिदिए हुन्थ्यो भन्ने चाहन्छन्। मृत्युदण्डको फैसला गर्न लागेको तहको चाहिँ दुष्टता, दुश्मनीपूर्ण व्यवहार गरेका साथीहरूले आफ्नो खुट्टीमा टेकेर प्रतिस्पर्धा गरे हुन्छ नि त। प्रधानमन्त्रीलाई त उहाँहरूले कुनै एउटै पार्टीको पहिलो अध्यक्ष प्रधानमन्त्रीका रूपमा चाहिँ मर्यादित व्यवहार गर्नुभयो र यो बिचमा उहाँले राजीनामा गरेर उनीहरूलाई चाहिँ सजिलो पारिदिनु पर्ने यो त जरुरी छैन। प्रधानमन्त्रीले त स्पष्ट भन्नुभएको छ, यो आजको मात्रै विषय होइन। तपाईँले विगतमा पनि हेर्नुभयो भने 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँका विरुद्ध शेरबहादुर देउवाले अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको थियो। सर्वोच्च अदालतले पुनः स्थापित गर्यो, मनमोहन अधिकारीले राजीनामा दिनु भएन, संसदको चाहिँ सामना गर्नुभयो, प्रतिनिधि सभामा जानुभयो। अझ परिस्थिति त कस्तो थियो भने मनमोहन अधिकारीले हेलिकप्टर दुर्घटनामा परेर उपचार गराइरहनु भएको थियो शिक्षण अस्पतालमा। शिक्षण अस्पतालको शैय्याबाट उहाँले अविश्वास प्रस्तावमा उठेका प्रश्नहरूको जवाफ दिनुभयो। उहाँले सबै पढ्न सक्ने स्वास्थ्य स्थिति थिएन। छेउमै चाहिँ एउटा छोटो होचो कदको मान्छेले त्यसको चाहिँ प्रत्युत्तर पढेर टुङ्ग्याउनु भएको थियो। उहाँ को हुनुहुन्थ्यो? तपाईँले त्यतिखेरका दृश्य, त्यतिखेरका तस्बिरहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ। अहिले चाहिँ माधव कुमार नेपालका रूपमा आफूलाई चिनाउनुहुन्छ नि, उहाँ चाहिँ त्यतिखेर प्रधानमन्त्रीको त्यो प्रत्युत्तर अस्पतालको शैय्याबाट चाहिँ टेलिभिजन मार्फत प्रतिनिधि सभालाई चाहिँ वाचन गरेर सुनाउने मान्छे हुनुहुन्थ्यो। मान्छेले आफ्नै कर्म चाहिँ आफ्नै चाहिँ 25 वर्ष अगाडिको आफूले गरेको कर्म पनि बिर्सिएर यति छिटै प्रधानमन्त्रीले राजीनामा दिए हुन्थ्यो, हामीलाई सजिलो पारिदिए हुन्थ्यो भन्ने ढङ्गले सोच्नु, अझ नैतिकताको कुरा गर्नु, यो राजनीतिक विषय हो, नैतिक विषय मात्रै होइन। अदालतले के भनेको छ फैसलामा? बहुमत प्राप्त चाहिँ धारा 76(1) अन्तर्गत बनेको प्रधानमन्त्रीले मुलुकको शासन प्रशासन सञ्चालन गर्ने हो, यही हो संवैधानिक नैतिकता भनेको छ। अनि यो सबै कुरा बिर्सिएर प्रक्रियामा नजाने, चाहिँ विधिमा नजाने, अनि चाहिँ आफ्नो मनपरी गर्न खोज्ने तरिकासँग प्रधानमन्त्रीले कहीँ कम्प्रोमाइज गर्नुहुन्न, नो कम्प्रोमाइज एट अल।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ क्यानाडा नेपालबाट चाहिँ सम्पूर्ण दर्शकलाई?
तपाईँहरू सबैलाई धन्यवाद छ। नेपालमा मिडियामा चाहिँ एकतर्फीपन, पूर्वाग्रह चाहिँ एक खालको मिडिया भनेको विपक्षी भोइस हो भन्ने ढङ्गको गलत बुझाइ जो छ, तथ्यका आधारमा सत्यमा पुग्ने, ब्यालेन्स हुने, मिडियाको व्यावसायिक धर्म पुरा गर्ने काममा तपाईँहरू लाग्नुहोस्। अब कोसिस गरिरहनु भएको छ। धन्यवाद।
हस्, धन्यवाद।